दैलेखको ग्यास र पेट्रोल खानी यही महिनाभित्रै व्यावसायिक उत्पादन सुरु गरिने। दैलेखका पहाड, खोला र भित्ता ढिस्काबाट ग्यास निस्कन्थ्यो भन्ने मात्र सुन्न पाइने चर्चा अब केवल स्थानीय चासोमा मात्रै सीमित छैन। इन्धन अभाव, आयातमा निर्भरता, वैश्विक मूल्यवृद्धि र राजनीतिक अस्थिरता यी सबैले नेपाललाई आफ्नै ऊर्जा स्रोत खोज्न बाध्य पारेका बेला दैलेखको पेट्रोलियम सम्भावना देशका लागि सुनौलो आशा भएर उदाएको थियो। अहिले सरकार, विज्ञ, स्थानीय सञ्चारकर्मी र विभिन्न निकायको ध्यान पूर्ण रूपमा दैलेखमा केन्द्रित छ, किनकि एक महिना पछिकै अर्थात् डिसेम्बरमै दैलेखमा मिथेन ग्यास र पेट्रोलियम पदार्थको व्यावसायिक उत्खनन परीक्षण गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। खानी तथा भूगर्भ विभागका पदाधिकारीहरूले दिएको पछिल्लो सूचनाले देशभर नयाँ तरङ्ग ल्याएको छ। दैलेखका चारवटा बिन्दुमा मात्र करिब 430 अर्ब घनमिटर मिथेन ग्यास हुन सक्ने प्रारम्भिक प्रतिवेदनले देखाएको थियो। यो मात्रा केवल दैलेखकै स्थानीय आवश्यकता पूरा गर्ने खालको होइन, राष्ट्रिय अर्थतन्त्रलाई ठूलो ढङ्गले प्रभाव पार्ने खालको ऊर्जा भण्डार हो। धेरैले यसलाई नेपालले पहिलोपटक ऊर्जा आत्मनिर्भर बन्न सक्ने मोडको रूपमा हेरेका छन्। दैलेखका पादुका, सिरिस्तान, नाभिस्थान र धुलेश्वर क्षेत्रमा विगत लामो समयदेखि देखिँदै आएको सतही ग्यासको आगो, खोला किनारमा तैरिने तेलको चमक र भित्तामा झिरिएका गन्धयुक्त फोहोराहरू केवल दृश्य मात्र थिएनन्, गहिरो भण्डारको सङ्केत पनि हुन् भनेर विज्ञहरूले वर्षौंदेखि बताउँदै आएका थिए। तर त्यो सम्भावना कागजी प्रतिवेदनमा, अधुरो ड्रिलिङ योजनामा, रोकिएको बजेटमा र बदलिने सरकारको प्राथमिकतामा पटक पटक थुनिँदै आएको थियो। अब भने परिदृश्य बदलिएको छ। सरकार स्वयं व्यवस्थित रूपमा कार्यान्वयनको अन्तिम तयारीमा जुटेको छ। यसै पृष्ठभूमिमा चीनको जियोलोजिकल सर्वे कम्पनीले 2025 को डिसेम्बरमा अन्तिम प्रतिवेदन दिने तयारी गरेको मन्त्रालय स्रोतहरूले पुष्टि गरेका छन्। प्रारम्भिक अध्ययन, सतह विश्लेषण, नमुना परीक्षण, भूमिगत संरचना स्क्यान र जियोफिजिकल नक्साकरण यी सबै चरण लगभग पूरा भइसकेका छन्। डिसेम्बरमा आउने प्रतिवेदन पूरा भएपछि त्यही महिनाभित्रै व्यावसायिक उत्पादन परीक्षण सुरु गर्ने सरकारले लक्ष्य बनाएको छ। यो खबरले केवल दैलेख मात्र होइन, सम्पूर्ण देशमा नयाँ आशा जन्माएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै पहलमा सन् 2019मा चीनसँग भएको G2G सम्झौताबाट सुरु गरिएको पेट्रोलियम अन्वेषणको परियोजना अब 5 वर्षपछि अन्तिम मोडमा आइपुगेको छ। राजनीतिक परिवर्तन, महामारी, बजेट अभाव, प्राविधिक अवरोध यी सबै पार गर्दै प्रोजेक्ट आज वास्तविक परिणाम नजिक पुगेको छ। मन्त्रालयका अधिकारीहरूको भनाइमा दैलेखसँगै दाङ, पाल्पा र सुनसरीमा पनि परीक्षण विस्तार गर्ने तयारी छ। नेपालका धेरै भागमा प्राकृतिक ग्यास र पेट्रोलियम संरचनाको सङ्केत पहिल्यै देखिएका छन्, तर अहिलेको प्राथमिकतामा दैलेखमा केन्द्रित छ, किनकि यहाँ सतही सङ्केत मात्र नभई विस्तृत नमुना परीक्षण र प्रारम्भिक गणनाले ठोस सम्भावना देखाएका छन्। दैलेखका भौगोलिक संरचना अनौठा र विशिष्ट छन्। पहाडको भित्तामा हावाको फोका जस्तै उठेर फुट्ने ग्यासका बुलबुला, पानीमा तैरिने तेलको पातलो तह र खोलाको किनारमा प्रज्वलित हुने ग्यास, यी सबै दृश्यले यहाँको भूगर्भभित्र केही ठूलो खजाना लुकेको छ भन्ने स्पष्ट सङ्केत दिएको छ। स्थानीय बासिन्दाका लागि यो कुनै नयाँ कुरा होइन। उनीहरूले वर्षौंदेखि सालको पातले ढाकेर खुल्ला ग्यास बालेर आगो देखाउने काम दैनिक जस्तै गरेर आएका थिए। पर्यटक र अनुगमन टोलीका लागि यो केही अद्भुत क्षण हुन सक्छ, तर दैलेखीहरूको जीवनमा यो दृढ प्रमाण झैँ बनिसकेको छ कि उनीहरूको भूमि केवल खेती र वनजङ्गलका लागि मात्र होइन, ऊर्जा उत्पादनका लागि पनि धनी छ। दशकौंदेखि थालिएका अध्ययनहरूको अर्को महत्त्वपूर्ण पाटो हो दैलेखको ग्यास संरचना। यहाँ मिथेन ग्यास अत्याधिक देखिएको छ। मिथेन ग्यास खाना पकाउने, उद्योग सञ्चालन गर्ने, ग्यास सिलिन्डर उत्पादन, ग्यास पावर प्लान्ट र बायोफ्युलको विकल्पका रूपमा अत्यन्तै उपयोगी मानिन्छ। यदि दैलेखमा अनुमानित 430 अर्ब घनमिटर ग्यास व्यावसायिक रूपमा निकाल्न सकिने देखियो भने नेपालले लामो समयसम्म प्राकृतिक ग्यासको आवश्यकता आफै पूरा गर्न सक्छ। यसले विदेशी मुद्रा बचत मात्र होइन, ऊर्जा नीति, आर्थिक वृद्धि र उद्योग विस्तारमा क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ। चीनको जियोलोजिकल सर्वे कम्पनीले गरेको अनुसन्धानमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको दैलेखको भूमिगत तहहरू स्पष्ट रूपमा पहिचान हुनु हो। कति थरका चट्टान छ, कति गहिराईसम्म ग्यास थुप्रिएको छ, कति मोटाइको लेयर छ, कति हिस्सामा दबाब बढी छ, यी सबै कुराले उत्खननको कठिनाई, लागत, समय र आवश्यक प्राविधिक उपाय निर्धारण गर्ने गर्छ।
प्रारम्भिक नक्सामा देखिएका भण्डारणहरूको संरचना अहिलेका नक्सासँग धेरै हदसम्म मिलेको मन्त्रालय स्रोतले जनाएका छन्। यसले आश्वासन बढाएको छ कि चीनको अन्तिम प्रतिवेदन सकारात्मक आउन सक्नेछ। दाङ, पाल्पा, सुनसरीमा यस्तै शैलीको परीक्षण सुरु गर्नु पूर्व दैलेखमा हुने व्यावसायिक परीक्षणले एउटा महत्त्वपूर्ण अनुभव दिलाउनेछ। दैलेख सफल भयो भने अन्य जिल्लामा पनि ठूलो लगानी र प्राविधिक सहयोग सजिलै आउनेछ। सरकारी अधिकारीहरू भन्छन्, दैलेख अब पाइलट साइट मात्र होइन, नेपालकै ऊर्जा भविष्यको प्रवेशद्वार बन्न सक्छ। अहिलेको अवस्थामा दैलेखमा केही तयारी तीव्र गतिमा भइरहेको छ। सडक विस्तार, उपकरण भण्डारणको तयारी, अस्थायी क्याम्प निर्माण, प्रयोगशालाका साधन झिक्ने काम, उत्खनन टावर राख्ने सम्भावित स्थान पहिचान, यी सबै चुपचाप तर तीव्र गतिमा भइरहेको छ। मन्त्रालयले प्राविधिक कर्मचारी, भूगर्भविद र प्रशासकीय संयन्त्रलाई दैलेखमा सक्रिय बनाइसकेको छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय संरचनाबीच समन्वयका लागि छुट्टै टास्क फोर्स गठन गरिएको छ। अब सबैभन्दा धेरै जिज्ञासा जगाएको विषय भनेको उत्पादन कहिले देखिन्छ हो। मन्त्रालयले स्पष्ट पारेको छ, डिसेम्बरमा व्यावसायिक उत्खनन परीक्षण सुरु भएपछि केही हप्तामै सतहमा ग्यासको वास्तविक उत्पादन देखिन सक्छ। यसले उत्पादनको गति, गुणस्तर, दबाव, स्थायित्व र आर्थिक सम्भावनाको सम्पूर्ण चित्र प्रस्तुत गर्छ। त्यो परीक्षण सफल भयो भने नेपालले पहिलोचोटि पेट्रोलियम तथा प्राकृतिक ग्यास उत्पादन गर्ने देशको सूचीमा औपचारिक रूपले प्रवेश गर्नेछ। यससँगै ऐतिहासिक आवश्यकताको रूपमा पनि दैलेख चर्चामा छ। जब 2019मा पूर्व प्रधानमन्त्री केपी ओलीले चीनसँग G2G सम्झौतामा हस्ताक्षर गरेर दैलेख अन्वेषणको मार्ग खोलिदिएका थिए। धेरैले यसलाई ठूलो उपलब्धि भनेका थिए, तर त्यसयता सरकार फेरिने क्रम, योजना स्थगित हुने अवस्था, कोभिडको बाधा र बजेटीय प्राथमिकतामा परिवर्तनबाट परियोजना सुस्त आएको थियो। अहिले भने त्यो काम निष्कर्षमा पुग्न थालेको छ। एक समय प्रधानमन्त्री भएर सम्झौता अगाडि बढाएका ओली अहिले पूर्व प्रधानमन्त्री भएकै बेला आफ्नो अभियान व्यावसायिक उत्पादनतर्फ पुगेको देखेर यसलाई राष्ट्रिय उपलब्धिको रूपमा चित्रण गरिरहेका छन्। दैलेखका स्थानीय मानिसहरू आफ्नै ठाउँमा इन्धन निस्कँदैछ भन्ने सुन्दा गर्व र आशा दुवैले भरिएका छन्। उनीहरू भन्छन्, दशकौंदेखि ग्यास निस्किरहेको देख्यौँ, तर कोही आए, फोटो खिचे, नमुना लिए, फर्किए अनि काम बसाइरहेका ठाउँमै अड्कियो। तर यसपटक भने सरकारी तयारी हेर्दा अर्कै देखिन्छ। यद्यपि उनीहरूको आशा मात्र होइन, चिन्ता पनि छ। उनीहरू चाहेका छन्, उत्खनन भयो भने हाम्रो जमिन, वातावरण, पानी, खेतबारी सुरक्षित रहोस्। यसका लागि सरकारले वातावरणीय प्रभाव अवधारणा EIA लाई प्राथमिकतामा राखेको छ। उत्खनन फेज सुरु हुनु अघि विस्तृत वातावरणीय सुरक्षा मापदण्ड लागू गर्ने मन्त्रालयले जानकारी दिएको छ। दैलेखमा व्यावसायिक उत्पादन सुरु भएमा नेपालले ऊर्जा नीति फेरि परिभाषित गर्नुपर्नेछ। ग्यास उद्योग, ग्यास ऊर्जा केन्द्र, स्थानीय रोजगार, वातावरण व्यवस्थापन, पाइपलाइन संरचना, यी सबै नयाँ पाटो आफ्नो आफ्नै ढङ्गले अगाडि आउनेछन्। दैलेख टोलीका विज्ञहरूको अनुमानमा उत्पादन सम्भव भएमा यहाँका स्थानीयहरूका लागि हजारौं रोजगारी सिर्जना हुन सक्छ। स्थानीय विकास, पूर्वाधार, स्वास्थ्य, शिक्षा र यातायातमा ठूलो परिवर्तन आउनेछ। भूगोल, अनुसन्धान, राजनीति र अर्थतन्त्र यी सबै पक्ष आज एकै ठाउँमा जोडिएको छ। यो केवल दैलेखको कुरा मात्र रहेन, यो नेपालले नयाँ यात्रातर्फ उन्मुख भएको सङ्केत हो। देशलाई वर्षौंदेखि सताइरहेको ऊर्जा आयातको समस्या, विदेशी मुद्रा घाटा, आपूर्ति सङ्कट, यी सबै समस्यामा दैलेखले समाधानको ढोका खोलेको छ। दर्शकवृन्द, यो आयोजनाले व्यावसायिक उत्पादन सुरु गर्नेमा तपाईँ कतिको उत्साहित हुनुहुन्छ? कृपया आफ्नो मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, हामी यस्तै अर्को रोचक खबरका साथ फेरि पनि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।